नमस्कार, सूर्योदय न्युज हेरिरहनुभएका तपाईँ सम्पूर्णमा हार्दिक स्वागत छ। म बादल शाही। समाजको विकृति र विसङ्गतिको पर्दाफाँस गर्ने हाम्रो अभियान जारी छ। समाजका दुःख सुख, राम्रा नराम्रा यस्ता हरेक कुराहरूलाई जस्ताको तस्तै यहाँहरूमाझ देखाउँदै आइरहेका छौँ। समाजमा अनेकन कला गला भएका व्यक्तिहरू, विभिन्न प्रतिभाहरू भएका व्यक्तिहरू र उहाँहरूको जीवन भोगाइका अनेकन आयामहरू, यस्ता हरेक कुराहरूलाई समेटेर त्यस्ता किसिमका इन्टरभ्यूहरू पनि पस्कने गरेका छौँ। हाम्रो नियमित दर्शकहरूलाई पक्कै पनि थाहा छ। दिपक अर्याल हुनुहुन्छ। उहाँको घर चाहिँ गुल्मीको रेसुङ्गा 10 रैया। 15-16 वर्षदेखि म्याग्दी जिल्लामा उहाँले अध्यापन गर्दै आउनुभएको छ। धेरै विद्यार्थीहरूलाई पढाएको एउटा गुरु है हाम्रो माझमा हुनुहुन्छ। यहाँहरूले स्क्रिनमा देख्न सक्नुहुन्छ। हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। उहाँले हालसालै 3वटा गीत निकाल्नु भएको छ। एकैचोटि 3वटा गीत चाहिँ सार्वजनिक गर्नुभएको छ र यही मेसोमा चाहिँ उहाँसँग कुराकानी गर्न गइरहेछौँ। डिस्क्रिप्सनमा उहाँको गीतको लिङ्क चाहिँ देखाइएको छ, तपाईँहरूले हेर्न र सुन्न सक्नुहुन्छ, प्रतिक्रिया जनाउन सक्नुहुन्छ। लागौँ उनी सर्जक, शिक्षक र कलाकार, गायक बनाउँ हैन, दिपक अर्याल सरसँग कुराकानी गर्नतर्फ। सर नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार। ठिकै छ सर।
मिठो छ तपाईँको हाँसो सर।
आज सर मिठै छ।
रेसुङ्गा रैया होइन सर?
हजुर हो।
कस्तो अचम्मको गाउँ रैया
अचम्म त छैन, गएर हेरेपछि त सामान्य नै हो।
होइन, शब्द त्यस्तो छ, पहाडी भूभाग।
पहाडी भूभाग गुल्मी भनेको लगभग म्याग्दी जस्तै ठाउँ हो।
रैयामा जन्मनुभयो, त्यहीँ हुर्किनुभयो।
हजुर हो, म त्यहीँ पढेँ,
हजुर। प्रकाश माविमा अहिले पढाउँदै हुनुहुन्छ।
प्रकाश माविमा पढाउँछु। हजुर।
तपाईँ रैया आफ्नो गाउँलाई कसरी सम्झिनुहुन्छ?
गाउँ त आफू जन्मेको ठाउँ, जननी जन्म भूमि स्वर्गादपि गरिएची भन्छ, त्यो त अद्भुत नै हुन्छ, स्वर्गभन्दा पनि प्यारो हुन्छ होइन।
हजुर हजुर
तर पनि मान्छे आफ्नो कर्मको सिलसिलामा कता कता भौतारिनुपर्छ, त्यो चाहिँ थाहा हुँदो रहेछ।
हजुर।
म त स्वदेशमै छु, त्यसैमा खुसी छु।
रैया छोडेको कति समय भयो?
लगभग भयो 21-22 वर्ष भयो, तर बिचबिचमा गइरहेको छु।
ए, आउने जाने गर्नुहुन्छ।
हजुर।
घरमा को को हुनुहुन्छ?
श्रीमती र आमा हुनुहुन्छ,
ए, आमा र श्रीमती हुनुहुन्छ। बाबा, दाजुभाइ, दिदीबहिनी?
बहिनी छ, बिहा भइसक्यो, बाबाको डेथ भएको
बाबा चाहिँ हुनाले कति समय भयो तपाईँको बाबाको डेट?
लगभग अहिले 63 सालमा हो, त्यो भनेको लगभग 18-19 वर्ष भयो होला।
कति वर्षसम्म तपाईँको गाउँ रैयामा बस्नुभयो? तपाईँका साथी सङ्गीलाई यो इन्टरभ्यू मार्फत सम्झिनुहोस् न।
म ब्याचलर त्यहीँबाट पास भएको हो। त्यसपछि म काठमाडौँ आएँ। काठमाडौँ आइसकेपछि अब त्यहाँ पढाइ पुरा गरेँ, काठमाडौँ पनि पढाएँ। त्यसपछि म भोजपुर भन्ने ठाउँमा गएँ, त्यहाँ 1 वर्ष पढाएँ। त्यसपछि म्याग्दी हानिएको, यतै हानिएको हान्नै छ।
ए, हान्नेकै हान्नै छ।
हजुर
अनि तपाईँ कति वर्ष पुग्नुभयो?
भयो। अब कलाकारहरूसित खालि एज त कुरा गर्नु नहुने, 40सम्म गरेँ, त्यसपछि गर्न छोडेको छु।
ए, 40 चाहिँ कटिसक्नु भएको छ होइन?
हजुर हो।
दिपक अर्याल सरको मैले जुन हिसाबले हाम्रो दर्शकहरूलाई परिचय दिएँ, एउटा शिक्षक हुनुहुन्छ, एउटा सर्जक हुनुहुन्छ, गायक पनि हुनुहुन्छ। यसको अलावा तपाईँ आफ्नो परिचय आफ्नै तरिकाले दिनु पर्दा कसरी दिनुहुन्छ?
सर्वप्रथम त म एउटा असल मान्छे बन्न कोसिस गर्ने मान्छे हो।
हजुर।
त्यसपछि अरू पहिचान त समय, परिस्थिति, क्षमता अनुसार थपिँदै जाने कुरा रहेछ।
ए हजुर।
सबभन्दा पहिला म एउटा असल मान्छे बन्न प्रयत्नशील भएको मान्छे हो।
दिपक अर्याल प्रकाश माविमा कति भयो सर पढाउन थालेको?
हजुर। लगभग 16 वर्ष जति भयो।
16 वर्ष एउटै स्कुलमा तपाईँले अध्यापन गराइराख्नु भएको छ। कस्तो छ प्रकाश मावि?
प्रकाश मावि मेरो लागि त एउटा ठुलो अवसर हो। मैले जहाँ गए पनि यो नाम कहिले बिर्सिन्न। मेरो नाम पनि दिपक प्रकाश लगभग लगभग एउटै हो होइन।
हजुर हजुर
प्रकाश माविले मेरो लागि सबै कुरा दियो है,
हजुर हजुर। प्रकाश मावि राम्रो छ।
एकदमै राम्रो छ।
15-16 वर्षदेखि तपाईँ प्रकाश माविमा पढाउँदै आउनु भएको छ। कुन सब्जेक्ट पढाउनुहुन्छ?
मैले अङ्ग्रेजी पढाउँछु।
अङ्ग्रेजी मास्टर।
हजुर हो।
मैले हाम्रो दर्शकहरूलाई तपाईँ एउटा गायक पनि हो भनेर दर्शाइसकेको छु, तपाईँ एउटा सर्जक पनि हैन। तपाईँले अहिले हालसालै निकालेको जुन तीनवटा गीत हैन, मैले हेरेको छु तपाईँको तीनवटै गीतहरू।
हजुर हजुर हजुर
गीतको सन्दर्भमा केही कुराकानी गरौँ न।
हजुर हजुर।
तपाईँको पहिलो गीत?
पहिलो गीत मैले त्यहाँ रेकर्ड गर्ने बेलामा मेरो पहिलो गीत चाहिँ बुढेसकालको लभ थियो है।
हजुर
तर बुढेसकालको लभलाई मैले भिडियो गराउनु पर्ने, भिडियो चाहिँ नगराउने भएको हुनाले भुपु मायालु भिडियोसहित स्टुडियो भिडियोको रूपमा आयो।
हजुर।
आधुनिक गीत त सबभन्दा पछि गएको थिएँ मैले, तर रिलिज हुने बेला सबभन्दा अगाडि त्यो आयो। त स्टुडियोले पनि पहिलो त्यही काम रिलिज गरिदियो होइन। ठिक।
बुढेसकालको लभ, भुपु मायालु अनि
त्यसपछि हाँसो नि झुटा
तीनवटा गीत। हाँसो पनि झुठा चाहिँ तपाईँको आधुनिक गीत, बुढेसकालको लभ
आधुनिक गीत। हजुर हो। दुईटा चाहिँ बुढेसकालको लभ चाहिँ यो चाहिँ दोहोरी जस्तै हो, लोकगीत भनौँ, लोकदोहोरी
लोकगीत। शब्दहरू एकदमै अर्थपूर्ण छन् तपाईँका। गायनमा कहीँ कतै केही मिलेन कि केही पुगेन कि जस्तो महसुस मलाई भयो, तपाईँलाई कस्तो भयो?
होइन। मेरो पहिलो प्रयास हो। म गायनको क्षेत्रमा मैले भन्ने गरेको छु, नर्सरी क्लासमै छु म होइन, धेरै सिक्न बाँकी छ, तर पनि म यसको प्यास छ, हरेस खाएको छैन।
हजुर। यस तपाईँ सङ्गीतको प्यासी मान्छे, यो चाहिँ
प्यासी मान्छे हो। मैले सानैदेखि रेडियो नेपालमा गीतहरू सुनिन्थ्यो। त्यसपछि मैले लेखेका गीतहरू पनि थिए, तर समयक्रममा तिनी गीतहरू कता गए थाहा भएन होइन। तर पछि चाहिँ आएर मान्छे भइसकेपछि केही न केही गर्नुपर्छ लोकसङ्गीतको क्षेत्रमा, आधुनिक गीतमा, साहित्यमा त मेरो रुचि नै हो, मेरो विषय पनि अङ्ग्रेजी साहित्य हो। र मातृभाषाबाटै सुरु गरौँ न भन्ने भएर मैले नेपाली भाषामा, म इङ्ग्लिसको टिचर हो, हेर्दै जाउँ भोलि पर्सि इङ्ग्लिसमा नि ट्राई चाहिँ गर्ने हो, जेसुकै होस्।
तपाईँ इङ्ग्लिसको टिचर हुनुहुन्छ। अब तपाईँको यो बुढेसकालको लभ यो कस्तो खालको गीत हो यो?
हजुर। यो चाहिँ कस्तो खालको गीत हो भने यो म्याग्दीको वीरेन्द्र चौकको चौबारी छ नि, हजुरलाई थाहा छ होइन। त्यहाँ चाहिँ दुई चारवटा बुढाबुढी जहिले पनि बस्नुहुन्छ।
हजुर।
मैले उहाँहरूलाई एकदमै सम्मान गर्छु। म पनि एकपटक त्यहाँ पुगेको थिएँ। त्यहाँ के भएको थियो भन्दाखेरि एकजना बुढा मान्छे सुतिरहनु भएको थियो, एकजना बुढी आमाले पानी लगाएर उहाँलाई जिस्काउनु भएको थियो कि। मैले के सोचेँ भने मान्छेको माया प्रेम त समय अनुसार मात्रै चल्दो रहेछ, बुढेसकालमा नै हुँदो रहेछ त्यो छ। र मान्छेको बुढेसकालमा चाहिँ सम्बन्धहरू पहिला चाहिँ शारीरिक आकर्षण हुन्छ, तर बुढेसकालको प्रेम चाहिँ आत्मीय हुँदो रहेछ, आध्यात्मिक हुँदो रहेछ, बिना स्वार्थको हुँदो रहेछ। यो जवानीको प्रेम कति स्वार्थ छ, कति आकर्षण छ, आज लभ गर्छ भोलि हराउँछ होइन। तर जब मान्छेको रूप, मान्छेमा शारीरिक कमजोरी आउँछ, तब बल्ल मान्छेले एकजनाले अर्कालाई बुझ्न सक्दो रहेछ कि जस्तो पनि लाग्छ। र बुढेसकालको लभ चाहिँ एउटा निस्वार्थ प्रेम पाएँ मैले,
त्यो निस्वार्थ प्रेमलाई चाहिँ तपाईँले दर्शाउन खोज्नु।
दर्शाउन खोजेको। हजुर
बुढेसकालको लभ हाम्रो दर्शकहरूको लागि थोरै गाइदिनुहोस् न।
हस्। बिहान बिहान त्यही आँखा गइहाल्छ, आँखा जुधे अप्ठ्यारो भइहाल्छ, ए बुढेसकालको लभ, बुढेसकालको लभ, ढाँटेको होइन है लाको छैन गफ, ढाँटेको होइन है लाको छैन गफ।
ओ, मिठो गीत छ। यसपछि अर्को गीतको कुरा गरौँ। भुपु मायालु कस्तो गीत हो यो?
भूमायालु चाहिँ के भएको छ भन्दाखेरि यो केटा र केटी छ होइन। भूमायालुमा सुरुमा केटा र केटीको प्रेम पर्छ, त्यसपछि केटीको छिटै नै विवाह हुन्छ, केटाले भन्न सक्दैन होइन, प्रेमको कुराहरू त्यस्तै हुँदो रहेछन्। त्यसपछि पछि यिनीहरूको भेट भइरहन्छ, भेट हुन्छ।
ए
भेट हुँदाखेरि सुरु सुरुमा देखादेख भइ हुन्छ, तर मन बोल्छ मुख बोल्दैन होइन।
अच्छा।
त्यसपछि बिस्तारै बिस्तारै के भयो कसो भयो भन्दाखेरि कुराहरू हुन्छ। केटा चाहिँ यहाँ अलिकति भाग्यले ठगेको जस्तो देखाइन्छ भने केटी चाहिँ अब भुपु मायालुलाई सम्झेर केही अर्थ छैन होइन, समय कहाँ पुग्यो, छोराछोरी बिहा गर्ने उमेर भयो भन्ने खालको भाव यसले व्यक्त गरेको छ।
ए हजुर,
त्यस्तो खालको गीत हो यो।
त्यो गीत गाइदिनुहोस्।
सधैँ भेट हुन्थ्यो नि बाटोमा, मन बोल्थ्यो मुख बोल्ने साटोमा, सधैँ भेट हुन्थ्यो नि बाटोमा, मन बोल्थ्यो मुख बोल्ने साटोमा, ए भूप मायालु भूप मायालु, साह्रै नै याद आउँछ मैले के गरौँ, साह्रै नै याद आउँछ मैले के गरौँ।
साह्रै नै याद आउँछ मैले के गरौँ, हे बुफु मायालु, होइन?
हजुर।
लभ गर्नुभयो जिन्दगीमा? तपाईँको बिहे भएको छ नि?
बिहे त भएको छ, लभ गर्नु भयो भएन भन्दा पनि लभ चाहिँ हुने कुरो रहेछ, गर्नुपर्ने रहेछ, यो आफसे अब हुँदो रहेछ होइन। अब म त अब यो अलिकति साइकोलोजी पनि पढेको मान्छे भएँ। यो प्रेम धेरै प्रकारको हुन्छ होइन, कोही फिजिकल हुन्छ, कोही स्पिरिचुअल हुन्छ, कोही चाहिँ साइकोलोजिकल हुन्छ। मान्छेले नचाहँदा नचाहँदै पनि यो मनोवैज्ञानिक प्रेम चाहिँ
कस्तो खालको प्रेम गर्नुभयो तपाईँ चाहिँ?
यो मैले साइकोलोजिकल नचाहँदा नचाहँदै पनि साइकोलोजिकल हुन्छ र यो बढी पीडादायक हुन्छ।
साइकोलोजिकल गर्नुभयो कि?
त्यस्तै त्यही भएर गीतहरू निस्किने कारण त्यही होला।
तपाईँले पीडादायी साइकोलोजिकल लभ गर्नुभयो?
मैले पीडादायी गरेँ तर कसैलाई मेरो कारणले अरूलाई पीडा परेको छैन। म त्यो कुरामा चाहिँ म 100% स्योर छु। बरु आफूले पीडा पाइयो होला, अर्कालाई पीडा दिए छैन।
प्रेम के हो
प्रेम एक रहस्य हो है। धेरैजना दार्शनिकहरूको कुरा सुन्दा पनि प्रेम एउटा रहस्य हो। कसैको सामिप्यमा हुँदाखेरि खुसी हुन्छ, असहज हुन्छ, असहज हुँदैन भने सायद त्यही नै प्रेम हो। किनभने तर प्रेम चाहिँ परिभाषा गर्न सक्ने कुरा होइन। प्रेमको परिभाषा व्यक्ति अनुसार फरक फरक हुन्छ। तपाईँ चाहिँ प्रेममा सफलता पाएको मान्छेको लागि प्रेमको परिभाषा एउटा हो, प्रेममा असफल पाएको मान्छेको लागि प्रेमको परिभाषा अर्कै हो। बुढेसकालमा प्रेमको परिभाषा एउटा हो, जवानीमा प्रेमको परिभाषा एउटा हो। त्यसकारण प्रेम व्यक्ति व्यक्तिबीच एउटै हुँदैन।
भनेपछि यी सबै तपाईँले भनेका मध्ये कतै न कतै कुनै न कुनै पात्रहरू हुन सक्छन् र एकले अर्कोलाई सम्झिन्छन् भुपु मायालु, होइन?
हजुर, हो। के भनिन्छ भन्दाखेरि यो दार्शनिक सिद्धान्तमा के भनिन्छ, कुनै पनि कुरा साहित्यमा पनि भनिन्छ, कुनै पनि कुरा 100% चाहिँ काल्पनिक हुन सक्दैन, कतै न कतै त्यसले चाहिँ वास्तविकतालाई छोएको हुन्छ। त्यसकारण मैले गाएका गीतहरू होइन 100% चाहिँ काल्पनिक होइन। धेरै छ छ छ छ चाहेर नचाहेर पनि तिनीहरू चाहिँ वास्तविक जीवनसँग टच छ।
कतै न कतै एट्याच छ, टच छ। एकदम प्रखर शिक्षक हुनुहुन्छ, मलाई त्यस्तो लागिरहेछ। तपाईँले कसरी पढाउनुहुन्छ होइन, त्यो तपाईँको क्लासमा पनि बस्न मन लाग्यो होइन? तपाईँको विद्यार्थीहरूले कसरी सिक्न सक्छन् तपाईँबाट? विद्यार्थी र शिक्षकको सम्बन्ध, त्यहाँनिर प्रेमको परिभाषालाई कसरी दर्शाउनुहुन्छ?
यस्तो हो, शिक्षक र विद्यार्थी भनेको अलिकति नजिक हाम्रो प्राचीन समयमा र अहिले अलिकति परिवर्तन भएको छ। पहिला त शिक्षकलाई कतिपय अवस्थामा बुवा आमाभन्दा नि माथिल्लो राख्थ्यो, किन भन्दाखेरि बाबुआमाले चाहिँ एउटा कुनै शिक्षा नभएको एउटा अज्ञान होइन एउटा प्राणीलाई जन्म दिनुहुन्थ्यो भने त्यसलाई मान्छे बनाउने, समाजमा बाँच्न लायक बनाउने भनेको त शिक्षकले हो। समयक्रम अनुसार होइन यसको शिक्षकको भूमिका, त्यसपछिबाट अर्को गएर अब यो विद्यार्थीको भूमिका नै परिवर्तन भयो। खास गुरु हो होइन, गुरु भनेको अब अँध्यारो हटाउने सक्ने, कसैको जीवनमा अँध्यारो हटाइदिन सक्ने एउटा महान व्यक्तित्व हो। त्यसकारण मेरो जीवनमा नै शिक्षकहरू आउनुभयो। मैले सबैलाई हजुरकै माध्यमबाट मैले होइन सम्झन चाहन्छु, म मेरा गुरुहरूलाई पनि, किनभने म आज जहाँ छु उहाँहरूकै योगदान हो, त्यसमा चाहिँ कुनै शङ्का छैन।
हजुर, तपाईँका गुरुहरूलाई,
र मैले पनि एज अ टिचर इमान्दार भएर सकेसम्म आफूले जानेका कुराहरू सरल भाषामा प्रस्तुत गर्ने प्रयत्न चाहिँ गरिरहेको हुन्छु। त्यसमा अब कतिपय विद्यार्थीहरू निकै राम्रा नै हुन्छन्, कतिपय चाहिँ एभरेज हुन्छन्। संसार जस्तो छ, विद्यार्थी पनि त्यस्तै त्यस्तै हुन्छ, शिक्षक पनि त्यस्तै हुन्छ। समग्र रूपमा हेर्नु पर्दाखेरि म चाहिँ शिक्षण पेसाबाट सन्तुष्टि नै छु।
विद्यार्थीहरूलाई कुनै शिक्षक देख्दा नै मन नपर्ने त्यस्तो खालको नि हुन्छ होइन?
हुनसक्छ। यस्तो शिक्षक र विद्यार्थीको क्लासमा कहिलेकाहीँ होइन अब असहज वातावरण हुनसक्छ। ऊ फरक परिवेशबाट आएको मान्छे हो हामीले फरक परिवेशबाट गएका हुन्छौँ। जब कक्षा कोठामा हामीहरू छिर्नुपर्छ, मैले सबै घरायसी समस्याहरू भुल्नुपर्छ, विद्यार्थीले पनि आफ्नो होइन व्यक्तिगत समस्याहरूलाई भुल्नुपर्छ।
यस,
हामी त्यहाँ पढ्नको लागि, पढाउनको लागि आएको हो। हाम्रो उद्देश्य चाहिँ बुझ्नु र बुझाउनु हो। त्यसकारण यसलाई चाहिँ सामान्य रूपमा लिनु हुँदैन, किनभने एउटा विद्यार्थीले राम्ररी बुझ्दाखेरि उसको परिवार सुध्रिन्छ, समाज सुध्रिन्छ, देश सुध्रिन्छ, होइन, सबै कुरामा परिवर्तन आउँछ। त्यसकारण शिक्षक विद्यार्थी दुवै इमान्दार भएर आफ्नो गन्तव्यमा दृढ हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँ र यो म बिचको संवाद र विद्यार्थी, शिक्षक वा अभिभावक जो कोहीले हेर्दाखेरि तपाईँका यी सन्देशहरूले पक्कै पनि बुझिराखेको कुरामा फेरि अझै थप चाहिँ बुझाउने होइन सम्झाउने चाहिँ प्रयत्न रहनेछ, हामी चाहिँ बुझ्नेछौँ।
हजुर।
तपाईँ सर्जक पनि हो, तपाईँ उपन्यास पनि लेख्दैछु भन्ने
हो, म उपन्यास लेख्दैछु। मेरो उपन्यासको नाम चाहिँ अनामिका हो। यो चाहिँ अहिलेको सामाजिक परिवेशसँग सम्बन्धित छ। खास गरेर हाम्रो समाजमा के छ भने दोस्रोचोटि छोरी जन्मियो भने हुने भयो, डाक्टरलाई चेक गराउँदाखेरि त्यसलाई चाहिँ गर्भपतन गएर फ्याँक्ने जुन कुरा छ, त्यसप्रति एउटा सन्देशमूलक कुनै पनि बच्चा जन्मन लागेको बच्चालाई लिङ्गको आधारमा हत्या गरिनु हुँदैन, त्यसमा त हत्या नै भनिएको छ।
मेन यो टपिकमा तपाईँको अनामिका एउटा चाहिँ उपन्यास तपाईँ लेख्दै हुनुहुन्छ।
यो छ। यसबाहेक अरू पनि मेरो उपन्यास मैले लेख्दैछु, फेरि अर्को पनि छ, त्यसको नाम चाहिँ कुरूप सुन्दरता हो।
ए, कुरूप सुन्दरता।
बाहिरबाट सुन्दर देखिने कुराहरू भित्र चाहिँ कुरूप पनि हुन सक्छन् भन्ने कुरासँग सम्बन्धित छ। अब हेर्दै जाउँ कहाँसम्म पुगिन्छ, तर
उहाँले एउटा उपन्यास अनामिका लेखिसक्नुभयो,
लगभग लगभग पुरा भएको छ।
कहिले आउँछ त्यो?
लगभग दसैँको सेरोफेरोमा आउन सक्छ।
हाम्रो उपन्यासकार पनि हुनुहुन्छ, शिक्षक पनि हुनुहुन्छ, गायक पनि हुनुहुन्छ, होइन, कविता पनि लेख्नुहुन्छ सरले।
मैले कविता पनि लेख्छु। एक वर्ष अगाडि एउटा कविता सङ्ग्रहमा निकालेको थिएँ, त्यसको नाम चाहिँ तातो हिमाल हो। तातो हिमालमा चाहिँ अहिलेको जलवायु परिवर्तनले ल्याएको जुन हिमालहरू तात्दै गएका छन् होइन, त्यहाँको वातावरणमा निकै नकारात्मक असर परिरहेको छ, जैविक विविधतामाथि पनि असर परेको छ, त्यसलाई कसरी कम गर्न सकिन्छ भनेर।
यो तातो हिमाल भनेपछि हिमाल तात्दैछ, समाजको हरेक वर्ग, क्षेत्र, लिङ्ग, समाज आफै तातिरहेछ, यहाँको राजनीति तातिरहेछ, होइन, यहाँको चाहिँ युद्ध तातिरहेछ, सबै कुराहरू एक किसिमको
यो शीर्षक चाहिँ वातावरणलाई बढी फोकस गरे पनि त्यहाँ समाजका कुराहरू भनौँ, समाजका विथितिका कुराहरू छन् होइन, त्यसपछि अपाङ्गताका दुःखका कुराहरू छन्, जीवन भोगाइका कुराहरू छन्, प्रेमका कुरा छन्।
प्रेम।
यो जिन्दगी जसरी विविध छ त्यो कविता सङ्ग्रह पनि मलाई लाग्छ विविध नै छ र हुनु पनि पर्छ।
हामी एउटा कविता सुनौँ न सर,
त्यहाँ भएको कविताहरूमध्ये एकदमै छोटो र मलाई मन परेको चाहिँ टुकी कविता हो होइन। टुकी कविता चाहिँ एकदमै छोटो छ। यो कुन सन्दर्भमा लेखिएको भने म एकपल्ट घर गएको थिएँ, अहिले गाउँघरमा बिजुली आयो त टुकी चाहिँ सबैले हेला गरेर एउटा माथिल्लो तला फालेको रहेछ। त्यसपछि त्यो टुकीलाई देखेपछि मलाई याद आयो कि यो टुकी र मान्छेमा त खासै फरक छैन, किनभने बुढेसकालमा त मान्छेको गति त गाउँघरतिर होइन देखिने बुढाबुढी, सहरमा झन् बढी, त यो टुकी जस्तै हो भनेर मैले सानो कविता कोरेको थिएँ होइन। अब टुकी चाहिँ हरेक मान्छे हो भन्ने यसको भाव छ र अन्तिममा टुकी भएरै जिन्दगी सकिन्छ भन्ने एउटा भाव छ। र यो
टुकी सुनाइदिनुहोस्।
म एक टुकी अपमानित भएको छु, फ्याँकिएको छु, एक्लै छु। कुनै बेला म टुकी सबैद्वारा पुजिन्थेँ। हरेक मान्छेको जिन्दगी एक टुकी हो, टुकीको जिन्दगी नभोग्ने यहाँ को छ र। यति हो सर, सकियो।
सकियो छोटो कविता,
छोटो कविता तर जीवनको गहिराई कतिको नाप्छ कुनै कृतिले भन्ने हो। मलाई त्यहाँ लामा लामा कविताहरू पनि छन्, तर मलाई सबैभन्दा चस्स पार्ने कविता चाहिँ मनपर्ने कविता यो टुकी।
तपाईँलाई मनपर्ने कविता टुकी।
जब टुकी चुहुनी हुन्छ त्यसपछि मान्छेलाई तल हालेर फाल्छन्, त्यस्तै गरेर मान्छेको लाइफमा पनि के हुँदो रहेछ भने जबसम्म उसले कमाउँछ, उसको शरीरमा बल छ होइन, तबसम्म सबै मान्छेले पुज्छन्, सोधखोज गर्छन्, के छ हालखबर भन्छन्। जब मान्छे टुकी जस्तै रित्तिन्छ, काम नलाग्ने हुन्छ, चुहिन्छ, उसका शारीरिक मानसिक रूपमा ऊ कमजोर बन्छ, तब ऊ चाहिँ फ्याँकिन्छ। यो दुःखपूर्ण कुरा हो र टुकी एउटा जिन्दगी हो। यो जे नियति टुकीले भोग्छ त्यही नियति एउटा बुढो मान्छेले आफ्नो जवानीमा कसरी माया गरिन्थ्यो सबैले, अहिले चाहिँ उसको अवस्था के भएको छ भनेर एउटा मान्छेको जन्मदेखि मृत्युसम्मको एउटा कहानी एउटा सामान्य टुकीको माध्यमबाट यसमा व्यक्त गरिएको छ।
तातो हिमाल भित्र चाहिँ सङ्ग्रहित होइन, यो एउटा कविता टुकी होइन।
कविता। हजुर
ठिक छ, तपाईँको कविता पनि हामी सुन्यौँ, तपाईँको अनामिका उपन्यास पनि आउँदै रहेछ।
हजुर, धन्यवाद छ।
अल the best, शुभकामना छ सर यहाँलाई।
अब हजुरहरूको सहयोग, सबैजनाहरूको होइन सहयोग सहित अब यसमा सुधार्नुपर्ने कुराहरू धेरै हुनसक्छ, किनभने मान्छे पूर्ण छैन, सुधार गर्दै जाने हो। तर मेन कुरा चाहिँ प्यास रहेछ। साहित्यको प्यास चाहिँ ममा बढेको छ, घटेको छैन।
साहित्य के हो?
साहित्य पनि मैले साहित्यकै विद्यार्थी हो। यो कस्तो हुँदो रहेछ साहित्य जीवन भन्ने कुरा चाहिँ अलिकति जटिल कुरा रहेछ। भन्न त के भनिन्छ भने साहित्य जीवनको नक्कल हो भनिन्छ, तर यो परिभाषा पूर्ण छैन जस्तो लाग्छ मलाई। कतिपय अवस्थामा साहित्यले जीवनलाई मार्गदर्शन गर्छ, साहित्यले जीवनलाई सुन्दर बनाउँछ, साहित्यले जीवनलाई अर्थपूर्ण बनाउँछ होइन। त्यसको एउटा बाँच्ने जिजीविषा, एउटा जीवनमा के गर्नुपर्छ भन्ने कुरा चाहिँ साहित्यको माध्यमबाट हो। साहित्य धेरै कुरा हो, साहित्यलाई सीमित शब्दहरूमा मात्रै सीमित गर्नु हुँदैन जस्तो लाग्छ मलाई, किनभने अब साहित्यको माध्यमबाट क्रान्तिहरू भइरहेका छन् संसारमा, मुलुक परिवर्तन भइरहेको छ, संसार परिवर्तन भएको छ एउटा साहित्यको माध्यमबाट। साहित्यको माध्यमबाट कसको जीवन परिवर्तन भइरहेको छ, साहित्यको माध्यमबाट मान्छेले नयाँ नयाँ कुराहरू पत्ता लगाइरहेको छ। जसरी अब हाम्रो देवकोटाले चाहिँ उडी छुनु चन्द्र एक भन्नुभयो, जति बेला मान्छे त्यहाँ सायद पुगेको थिएन, पछि मान्छे त्यहाँ पुग्यो होइन। साहित्य विज्ञानभन्दा धेरै अगाडि हिँड्छ होइन, साहित्य धेरै अगाडि हिँड्छ। साहित्यले मान्छेलाई चाहिँ एउटा जीवनको अर्थ, मान्छेको जीवन के हो, मान्छेले के गर्नुपर्छ, म को हुँ भन्ने कुरा चाहिँ अभिव्यक्त गर्छ जस्तो मलाई लाग्छ।
अच्छा, निकै सुनौलो
हजुर हजुर
अभिव्यक्ति परिभाषा तपाईँबाट पाएँ, एकदमै सुखद लाग्यो यो क्षण।
हजुर
तपाईँलाई यो के लाग्छ, गीत सङ्गीतको तपाईँ एउटा चाहिँ विद्यार्थी भन्न चाहिँ रुचाइराख्नु भएको छ, सुरु गरिसक्नु भएको छ, यो प्यासको यो होइन, प्यासको तालमा तपाईँ हाम फाल्नु भएन, त्यसरी बुझौँ न।
हजुर
अब यसलाई पनि साहित्यिक भाषामा भनौँ, के हो सङ्गीत?
सङ्गीत चाहिँ के हो भन्दाखेरि भावलाई एउटा लय दियो भने मेरो विचारमा त सङ्गीत बन्छ जस्तो लाग्छ। सङ्गीतमा मान्छेलाई मात्रै होइन, ढुङ्गालाई पगाल्न सक्ने समेत शक्ति हुन्छ भनिन्छ। इभन गाईहरूलाई दुध दिन्छ, त्यसलाई पनि सङ्गीत सुनाउनुले बढी दुध दिन्छ भनेर भनिन्छ। सर्प नाच्छ सङ्गीतमा होइन। सङ्गीत त एउटा मान्छेको जीवनको बहुमूल्य आयाम हो। सङ्गीत हुने थिएन भने मान्छेको जीवन चाहिँ एकदम निरस हुन्थ्यो, ढुङ्गा माटाको जस्तो जिन्दगी बित्थ्यो जस्तो लाग्छ मलाई। सङ्गीत एउटा जीवनको महत्त्वपूर्ण अङ्ग हो।
तपाईँको सङ्गीतले के लाग्छ तपाईँलाई? अघि तपाईँको परिभाषा अन्तर्गत कतै आनन्दको महसुस गर्ने होइन, कतै भुलाउने होइन, कतै जगाउने वा केही त्यस्तो के तपाईँलाई आफ्नो गीत सङ्गीत सुन्दै गर्दा, आफ्नो गीत सुन्दै गर्दा कस्तो महसुस हुन्छ?
अब आफूले सिर्जना गरेका जुन कुराहरू छन् भनिन्छ, तिन सिर्जनाहरू आफ्ना सन्तानभन्दा पनि प्यारा हुन्छ। मान्छेले आफ्ना सन्तानबाट जुन पीडा पाउन सक्छ, तर आफ्नो सिर्जनाले उसलाई कहिल्यै पीडा दिँदैन, पीडा भुडाउँछ। र गीत आफ्नै गीत सिर्जनाहरू सुन्दाखेरि एक प्रकारको अद्भुत आनन्द हुँदो रहेछ। र मान्छेहरूले कहिले जिस्काउँछन् होइन, कहिले चाहिँ ओ ठिकै गर्यौ भन्छन्, कहिले चाहिँ अलिक छिटो भयो कि भन्छन्। तर जे भए पनि जे भयो त्यो छ।
प्रतिक्रियाहरू त्यो किसिमको छ।
मैले प्रतिक्रियाका दृष्टिले हेर्ने तीन थरी प्रतिक्रिया पाएँ। एउटा चाहिँ कस्तो प्रतिक्रिया पाएँ भने त्यो अनकन्डिसनल जस्तो क्या, बिना शर्त तपाईँले जे गाउनुहोस् जसरी गाउनुहोस् राम्रो छ। त्यस्ता प्रति जुन दर्शक साथीभाइ हुनुहुन्छ तिनीहरूप्रति म सधैँ ऋणी हुन्छु, किनभने उनीहरूले कुनै शर्त राखेर, मलाई एकजना साथी हुनुहुन्छ मेरो महेश सारू भन्ने, उहाँले मेरो गीत कस्तो लाग्यो भनेर सोद्धाखेरि मेरो साथीले गायो जस्तो गाए बेस्ट गायो कमेन्ट गर्नुभएको थियो। रामजी सुवेदी सर जस्तो लाग्छ मलाई, उहाँले चाहिँ यति राम्रो प्रतिभा लुकेर बसेको रहेछ, एक्सलेन्ट भन्नुभएको थियो होइन। त्यो खालको प्रतिक्रिया छ। अर्को चाहिँ ठिकै छ, अलि सुधार्नु पर्ने पनि छ भन्नुभयो, त्यसको लागि पनि म छु। र एक थरी मान्छे हुँदो रहेछ नि, जतिसुकै राम्रो गाए नि तिनीहरू आलोचना गर्छन्, त्यो फरक पर्दैन मलाई होइन। किनभने संसारको इतिहास, साहित्यकारहरूको, सङ्गीतकारहरूको इतिहास हेर्दाखेरि पनि धेरै अपमानित भएर उहाँहरू अगाडि बढ्नु भएको छ। मैले धेरैको जीवनी पढेको छु होइन। सुरुमा उहाँको आवाज मन नपराएको, पछि चाहिँ त्यही आवाजले संसार जितेको अमिताभ बच्चनदेखि लिएर इभन नारायण गोपालको पनि सुनेको थिएँ मैले त्यस्तै खालको होइन। त्यो हुन्छ, सबैलाई सबै कुरा मन नपर्न नि सक्छ होइन, तर त्यसले मुटु र माटो कतिको छोयो भन्ने महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ मलाई।
मुटु र माटो छुनु पर्यो।
हुनु पर्यो, मेरो विचार त्यही हो। सङ्गीतले कि देश छुनु पर्यो, देश भनेको माटो भइगयो, मुटु भनेको त मायाका प्रेमका कुराहरू भए।
उमेर, अनुभव र तपाईँको जेन्टालिटी होइन, यी कुराहरूले चाहिँ तपाईँको शब्दहरू एकदमै परिष्कृत भएर जन्मिनेवाला छन् है। मैले त्यो अनुभव गरिरहेको छु। तपाईँ एउटा योग्य मान्छे हो। तपाईँ अन्तर्वार्ता दिने क्रममा पनि त्यो अनुभूत मैले गरिरहेको छु। के लाग्छ तपाईँ आफूलाई चाहिँ कतिको सफल?
सफल नै ठान्छु, किनभने मैले पढाएका विद्यार्थीहरू कोही एमबिबिएस पढे, कोही इन्जिनियर पढ्दैछन् होइन, कोही पास भएर निस्किसके। र मेन कुरा उहाँहरू तपाईँले गर्दा हामी यहाँसम्म आयो, तपाईँको नि योगदान छ भन्दाखेरि मैले कमाएको पैसाभन्दा पनि उनीहरूले त्यो भनाइले मलाई बढी स्पर्श गर्छ होइन। मेन कुरा एउटा व्यक्तिले पाउनुपर्ने कुरा भनेको अरूले कतिको सम्झन्छ उसलाई भन्ने कुरा नै हो। म सङ्गीत साहित्यमा आएको कारण पनि मेन कुरा त्यो हो। मान्छे भइसकेपछि भोलि अर्काले सम्झन लायक केही कामहरू गर्नुपर्छ है होइन। सामान्य जिन्दगी त अब अरू प्राणी भएर नै बाँच्न सकिन्छ, ट्राई गरौँ एटलिस्ट सफल होला नहोला भन्ने छ। म चाहिँ साहित्य, मैले पोहोर कविता सङ्ग्रह निकालेँ, कविताको यति साह्रै चर्चा भएन, किनभने पढ्ने संस्कार हाम्रो नेपाली समाजमा अलिकति कम हुँदै गएको हो कि छँदै छैन भन्नु भयो।
कम होइन, छँदै छैन।
तर सङ्गीत चाहिँ हरेकको हातमा मोबाइल हुने रहेछ होइन। मोबाइल भइसकेपछि मलाई चाहिँ अहिले प्रकाश माविका सानसाना बच्चाहरूले अर्को गीत कहिले आउँछ सर भन्छन् होइन। जुन बच्चाहरूले मैले पढाउँदै पढाउन्न, तर त्यो बोलीले सर, सानो बच्चाहरूले कहिले आउँछ सर भन्दाखेरि वन्डरफुल।
साना बच्चाहरूले होइन, तपाईँले प्रेरित गर्नुभयो, तपाईँले गाउनुभयो, अब गाउनु पर्दो रहेछ भन्ने बच्चाले सिक्दैछन् होइन?
दुई चारजना बच्चाहरूले त गीत पनि लेखिसकेका छन्, सर मैले गीत गाउने हजुर जस्तै सहयोग गर्नु पर्यो भनेका छन्। त्यो पनि एउटा सफलता हो।
हो,
सफलता भनेको खालि आफूले पाउनु मात्रै होइन, अरूले त्यसबाट कतिको फाइदा लियो भन्ने पनि सफलता हो होइन। हामी त एउटा शिक्षक हो, मेरो नाम पनि दिपक हो। दिपक भनेको आफू जलेर अर्कालाई कतिको उज्यालो पार्न सकिन्छ भन्ने हो।
नाम जस्तो पेसा त्यस्तै।
मेरो स्कुल पनि त्यस्तै छ, प्रकाश हो होइन। प्रकाशले प्रकाश छरेको छ, म्याग्दी जिल्लामै उत्कृष्ट संस्था हो होइन, राम्रो राम्रो नतिजा पनि ल्याएको छ। प्रकाश माविप्रति म सधैँ ऋणी छु। उसले जे दियो त्यो चाहिँ स्वर्गभन्दा कम दिएको छैन जस्तो लाग्छ मलाई।
यो चाहिँ भयो। अब हामी लगभग अन्त्य अन्त्यतिर छौँ सर होइन, हाम्रो कुराकानी जारी नै रहनेछ। हामी अन्तमा तपाईँको आधुनिक गीतको कुराकानी गर्न बाँकी नै छ है। आधुनिक गीत
अब तपाईँलाई मैले यो आधुनिक गीतको बारेमा भन्नुभन्दा अगाडि एउटा मेरो थोरै आइए पढ्थेँ कि जस्तो लाग्छ मलाई, एउटा गीतको कार्यक्रम थियो, मैले गीत लेखेको थिएँ, गीत गाउँछु भनेर तयारी पनि थियो। तर अघिल्लो दिन चाहिँ मेरो खुट्टामा समस्या आयो कि म कलेज जानै सकिनँ, त्यो गीत मेरो बाहिर आएन, त्यो गीत होइन।
त्यही गीत हो त्यो?
तपाईँ त्यो गीत कहाँ गयो मलाई थाहा छैन, तर सङ्गीतप्रतिको मोह त्यसले घटाएन, झन् बढायो। यो चाहिँ कस्तो भयो भने पुरा हुन नसकेको सपना जस्तै भयो होइन। कुनै दिन गीतमा ट्राई चाहिँ गर्नुपर्छ है।
कति पढ्नु भएको छ तपाईँ
मैले एमए बिएड गरेको छु, यो भनेको मास्टर डिग्री हो होइन। त्यसपछि 1 इयर बिएड भन्ने हुन्छ, पढाउनको लागि गर्नुपर्ने हुन्छ, त्यो पास गरे हो। त्यसपछि चाहिँ अब पेसातिर लाग्यो। अघि पछि मेरो अङ्ग्रेजीमा मेरो चाहिँ के थियो भन्दाखेरि साहित्य लेखनमा जाने कि उता पिएचडीतिर जाने भन्ने कुरा थियो होइन।
अङ्ग्रेजीमा?
म चाहिँ पिएचडी गरेँ, रिसर्चको बारेमा पनि मैले काम गरिरहेको थिएँ। रिसर्च पिएचडीलाई चाहिँ मैले पछि गर्छु होइन। त्यसपछि मैले चाहिँ यो गीत सङ्गीतमै हात हाल्छु त के हुँदो रहेछ भन्ने भयो। तर गीत सङ्गीतमा हात हालेर म दुखी छैन, खुसी नै छु। किनभने मलाई पिएचडी गरेको भए मेरो लागि मात्रै हुन्थ्यो, सायद माथिल्लो लेभलका विद्यार्थीलाई हुन्थ्यो। तर मेरो सानसाना बच्चाहरू विद्यार्थीले जुन तोते बोलीमा जुन मलाई सोध्छन् त्यो मैले
त्यसमा बडो आनन्द छ तपाईँ।
त्यो निस्वार्थ भावको आवाज।
सर कहिले आउँछ तपाईँको अर्को गीत?
अर्को गीतको लागि मैले प्रयास गरिरहेको छु। अब कुन गीत निकालौँ भन्नेमा मैले गीतहरू धेरै लेखेको छु, लगभग लगभग 60-70वटा गीतहरू छ होइन। कुन गीत निकालौँ भन्नेमा म चाहिँ कन्फ्युजमा छु। मैले त कलेजको कुरा जोडेको थिएँ। त्योभन्दा अगाडि मैले के गरेँ भने म मेरो बहिनीले खाना पकाउँथिन्, मैले चाहिँ पानी ल्याउनु पर्थ्यो। हाम्रोमा त्यो बेला पानी ल्याउनु अलिक गाह्रो थियो कि, टाढा जानु पर्थ्यो। म चाहिँ गाग्रो लिएर पानी लिन जान्थेँ डोकोमा बोकेर। त्यसपछि एक्लै हुन्थेँ। एक्लै हुँदाखेरि त्यो गाग्रोमा मुख लाएर त्यो माइकिङ जस्तो हुन्थ्यो क्या, माइकिङ जस्तो हुन्थ्यो। गीत मैले त्यहाँबाट गाउनु पर्छ है, स्वर कस्तो हुँदो रहेछ भनेर आफैलाई वन्डरफुल लाग्थ्यो त्यो बेला। अनि जङ्गलहरूमा दाउरा घाँस गर्दा पनि मैले एक्लै हुँदा गीत सङ्गीत मान्छे एक्लै हुँदाको साथी पनि हो होइन, सहारा पनि हो। त्यतिखेर नै मैले गाउँथेँ। त्यसपछि तर मैले गीत सङ्गीतै गाउँछु भन्ने सपना चाहिँ मेरो थिएन, मैले सोचेको थिइनँ।
कहिले सोच्नु भएन?
तर अचानक चाहिँ यतिका गीत लेखियो, अरूलाई गाउन दिउँ कि जस्तो पनि भएको थियो। तर कुनै कुनै कुरा चाहिँ आफै गर्नु पर्दो रहेछ।
तपाईँ आइएड पढ्दाखेरि होइन, त्यति बेला चाहिँ नसा लाग्यो भनौँ।
हजुर, नसा लागेको थियो, तर मैले कहिले नै बाहिर गएको थिइनँ है।
हामी आधुनिक गीतको कुरामै छौँ हामी।
आधुनिक गीतकोमा पनि आधुनिक गीत त झन् मैले गाउनै गएको थिइनँ, यो एकैचोटि स्टुडियोमा गएर गाएको हो होइन। अलिकति आधुनिक गीत अलिकति
अब आधुनिक र लोकदोहोरी होइन, त्यो किसिमको दुईवटा विधाको गीत तपाईँले निकाल्नु भएको छ।
हजुर
दुईटामा एउटै विधा छनौट गर्नुपर्दा तपाईँ कुन चाहिँ?
यस्तो मान्छेलाई हँसाउन, मान्छेलाई रमाइलो गर्न चाहिँ लोकगीत ठिक रहेछ होइन। तर कता कता मुटुभित्र छिर्न चाहिँ मलाई चाहिँ आधुनिक गीत चाहिँ भित्रै छिरे जस्तो लाग्यो है।
अच्छा, के छ अरे तपाईँको आधुनिक गीत?
मेरो आधुनिक गीत हाँसो नि झुट रूप पनि झुट भन्ने।
हाँसो नि जुठा रूप पनि जुठा तपाईँको आधुनिक गीत,
हजुर हो।
त्यो गीत गाउनुहोस् ल।
हाँसो नि झुट रूप पनि झुट, हाँसो नि झुट रूप पनि झुट, मिठो बोल्दै गर्छन् नि लुट, मिठो बोल्दै गर्छन् नि लुट, धेरै ठगिन्छन् रूपले गर्दा, साथ दिन्नन् कोही आपत पर्दा, ठिक्क त पार्छन् हुँदा त भेट, मिठो बोल्दै गर्छन् नि लुट, हाँसो नि झुट रूप नि झुट।
हाँसो नि जुठा रूप पनि जुठा, मिठो बोल्दै गर्छन् नि लुटा, होइन?
हजुर। अब संसार कस्तो लाग्यो भने जो मान्छेको मिठो बोली छ त्यही मान्छेबाट मान्छेले धेरै धोका पाएको छ। रूप राम्रो भएर मात्रै हुँदो रहन्छ, मान्छेको गुण भएन भने त्यो रूपको अर्थ हुँदैन। जिन्दगीको भोगाइले सिकाएको तितो यथार्थ पनि यही हो, धेरै मान्छेको गुनासो पनि यही हो होइन। कतिपय कुराहरू अब भोगिसकेपछि थाहा हुने कुरा नि हो। र त्यसबाहेक मेरा अरू अरू गीत पनि छन्। अलि यो चाहिँ अलिकति स्याड गीत भयो भन्ने चाहिँ अलिकति
होइन, ठिक छ, तपाईँले भन्नुभयो नि मान्छेको मुटुभित्र मन मस्तिष्कभित्र चाहिँ छिर्ने हो भने, जाने हो भने, पस्ने हो भने आधुनिक गीत चाहिँ मलाई पनि त्यस्तै लाग्छ।
होइन? मलाई बडो आधुनिक गीत चाहिँ मनपर्छ र तपाईँको आधुनिक गीतको खास शब्द, यो अहिलेको जुन आधुनिक गीतको शब्दहरूले चाहिँ मलाई खास छोएको छ है। तपाईँको चाहिँ आधुनिकमै यात्रा गर्नुहोस्, बाटो त अलि अप्ठ्यारै छ होइन?
अप्ठ्यारो छ, अप्ठ्यारो छ। म पहिल्यै भनिसकेको छु, यो म चाहिँ यो नबुझ्दासम्म सङ्गीत बाहिर हेर्दाखेरि एकदम सतही कुरा जस्तो लाग्छ होइन। अलिकति मैले भारततिरका सङ्गीतकारहरूको, नेपालकै दिग्गज सङ्गीतकारहरूको, गीतकारहरूको, गायकहरूको जुन कुराहरू सुनिन्छ युट्युब मार्फत, तिनीहरू हेर्दाखेरि त सङ्गीत त कहिल्यै पार गर्न नसक्ने एउटा समुद्र रहेछ। साधना तपस्या भन्ने कुरा चाहिँ सङ्गीतमा लाग्ने मान्छेले सधैँ गर्नुपर्दो रहेछ। यसमा कोही पनि कहिले पनि पूर्ण हुँदो रहन्छ। तर सङ्गीतले हामीले यसलाई समय दियौँ भने यसले हाम्रो लागि कहिल्यै बेइमान गर्दैन, यसले जीवन सहज बनाइदिन्छ।
हामी अन्तमा छौँ सर, अन्तमा तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर, अन्तमा यो हाम्रो जुन साङ्गीतिक यात्रा छ, मेरो साहित्यिक यात्रा छ, त्यो अन्तिम होइन, यो सुरुवात हो। यो भर्खर जन्मेको छ। सबैजनाको माया ममता पायो भने यो पक्कै हुर्किनेछ र नेपालको डाँडा पाखामा चिरकालसम्म अनन्तसम्म गुल्जिरहनेछ र मान्छेको सुख दुःखमा यसले साथ दियो भने म आफ्नो साङ्गीतिक यात्रा, साहित्यिक यात्रा सफल भएको ठान्नेछु।
आउँदैछन् नि गीतहरू होइन?
गीतहरू छन्।
अब कुन गीत आउँदैछन्?
अब अलिकति यो माया प्रेमसँग सम्बन्धित बढी गाउँ कि जस्तो लाग्यो मलाई। हजुर हजुर
म गाउन चाहन्छु, तपाईँ गाउन सिक्दै हुनुहुन्छ, तपाईँका शब्दहरू एकदमै सबल छन् है, एकदमै सबल छन् र तपाईँको एकदम पाएको छ है, तपाईँको त्यो किसिमको शब्द देखियो, एउटा शब्द है गाउनको लागि सहकार्य गर्न पाइयोस् है,
हजुर है त्यो छ। अब मैले तत्कालै अस्ति पनि एउटा कार्यक्रममा मैले भनेको थिएँ, त्यो गीत चाहिँ छ जस्तै कसै कसैको माया यस्तो हुँदो रहेछ, कसै कसैको माया यस्तो हुँदो रहेछ, टुटे पछि बल्ल छुटे पछि बल्ल सुरु हुँदो रहेछ, सुरु हुँदो रहेछ। यो अलिकति स्याड सङ छ। अर्को पनि छ एउटा, त्यो चाहिँ ढाँटेर भए नि आँटेर भए नि पाउनु छ तिमीलाई जसरी पनि, पाउनु छ तिमीलाई जसरी पनि, पहिलो माया मनको हुन्छ, हृदयभरि गढिएको हुन्छ, स्वर्गैभरि अप्सरा भए नि पाउनु छ तिमीलाई जसरी पनि, ढाँटेर भए नि आँटेर भए नि।
तिमीलाई पाउनु छ जसरी भए पनि होइन।
जसरी नि अलिकति।
हुन्छ सर, हाम्रो रमाइलो कुराकानी भयो।
हजुर
तपाईँको साङ्गीतिक यात्रा सफल रहोस्, आगामी कोसेलीहरू, आगामी गीत सङ्गीत होइन, र तपाईँको चाहिँ सिर्जनाहरू, साहित्यका सिर्जनाहरू पनि सफल रहुन्, सफलता प्राप्त होस्, शुभकामना छ सर।
हजुर हजुर, हजुरलाई धन्यवाद छ, यति राम्रो समय दिनुभयो र हाम्रो क्यामेराम्यान भाइलाई पनि मैले सम्झन चाहन्छु। आगामी दिनमा पनि हाम्रो सहकार्य जारी हुनेछ। हामी त अझ गीत सङ्गीतसम्म पनि सहकार्य गर्छौँ भनेर होइन, हाम्रो त्यहाँसम्म कुरा भइरहेछ भने पक्कै पनि साङ्गीतिक यात्रा हाम्रो सँगसँगै जाओस्। हजुरलाई नै सफलताको शुभकामना छ।
हुन्छ सर, हस्, यो समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
ल।
Thank you sir. दर्शकवृन्द, दिपक सरसँग हामीले कुराकानी गऱ्यौँ। यो कुराकानी तपाईँलाई कस्तो लाग्यो? एकदमै रोमान्टिक शिक्षक, इङ्ग्लिस टिचर प्रकाश माविको तपाईँलाई कस्तो लाग्यो? यो भिडियो उहाँको हौसलाको निम्ति, उहाँको चाहिँ साथ सपोर्टको निम्ति सबैजनाले कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला र भिडियोलाई देख्दा साथ लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला र उहाँको गीत को लिङ्क चाहिँ डिस्क्रिप्सनमा राखिएको छ, यहाँहरूले चाहिँ गएर उहाँको गीतलाई माया गरिदिनु होला। उहाँ आफैले भन्दै हुनुहुन्छ म सिक्दैछु, म अघि सर्दैछु, यही नै अन्त्य होइन, सुरुवात हुँदैछ। पक्कै पनि उहाँको यात्रा सफल रहनेछ, हामी शुभकामना दिन चाहन्छौँ। हामी यस्तै यस्तै खालका भिडियो सामग्रीहरू लिएर आउने बाचाका साथ म बादल आज्ञा चाहन्छु। हवस् त नमस्ते,